पेट्रोल पनि हालियो है। धनगढीबाट डडेलधुरा 500को लाग्दो रहेछ पेट्रोल है। अनि म चाहिँ डडेलधुराबाट बझाङ चैनपुर पुगेर फर्किँदा अपडाउनमा चाहिँ 1000 रुपियाँको पेट्रोल लाग्यो है। मैले फुल गराइसकेको छु। बझाङमा पेट्रोल पम्प थिएन, त्यो भएर पेट्रोल हाल्नै पाइएन है। यो चाहिँ डडेलधुरा बजार स्टार्ट हुन्छ अब। यहाँ चाहिँ खाना खानुको विकल्प छैन, खानासाना खान्छु होइन। एकछिन त्यो मेरो सामान आउँदैछ धनगढीबाट, सामान गइकन म पिकअप गर्छु। म चाहिँ डडेलधुरा पुगेको छु है। यहाँ राम्रो खाजा खाने ठाउँ पनि छैन यार, खाजा खाने ठाउँ खोजिरहेको छु, छैन। उता पानी परिरहेछ भन्ने सुनिरहेको छु होइन, उता पानी परिरहेछ भन्ने सुनिरहेको छु। ठिक छ। सामान पनि अब उही साँझको गाडीमा हाल्दैछ अरे, अनि भोलि असमको गाडीमा हाल्ने अरे होइन। डामाडोल बनाइदियो नि यार, अब फेरि 2 दिन एक्स्ट्रा बस्नुपर्ने स्थिति आइसक्यो। त्यो फटा काम गर्छन् यार। म डडेलधुराबाट निस्किँदैछु, अब दिपाई जान्छु होइन। यहाँ डडेलधुरामा खासै कतिपय खाजा खाने पाइनँ, उता पोखरा साइडतिर थियो होला होइन, उता सुकान डाँडातिर थियो होला। म उता गइन, अगाडि बढिसकेको थिएँ होइन। अब दिपाई जान्छु, दिपाई खाजा खान्छु। बाँकी त बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु है। यो स्याउले बजार हो है। यहाँदेखि चाहिँ यो दुईटा बाटो छ नि, यो बाटो चाहिँ तपाईँको उता कैलाली जाने बाटो हो भने यो बाटो चाहिँ नेपाली जाने। म यो बाटो जान्छु होइन। अब हामी यो बाटो अगाडि पानी परिरहेको छ, मैले अझै एकछिन पानी परिरहेको छ, भिडियो तपाईँहरूले। के छ साथीहरू? पानी चाहिँ अलिअलि पर्न थालेछ नि त हौ। पानी पर्न थाल्यो, रेनकोट लगाउनु पर्छ। दुईटा मात्र रेनकोट लगाएको है। ब्यागमा पैसा छैन, सबै कुरा छ बाँकी ब्याग। यो चाहिँ रडुवा खोलाको पहिरो हो है। सबभन्दा बढी पहिरो खसेको ठाउँ यो हो। अस्ति एकजना कसको टाउको खसेर मऱ्यो भन्ने डेन्जर हो है।
हेलो, म चाहिँ यो होटल जङ्गल स्पामा छु है। भोक लाग्यो, खाजा खाउँ भनेको, दाल रोटी दही खाजा खाउँ होइन, त्यसपछि निस्क्यौँ। राम्रो रहेछ त यार। लास्ट थोका लागेको छ यार, आँखा पोलेर नै निन्द्रा लागिरहेको छ बाइकमा पनि। आइयामा झाप झाप भइरहेछ। पहिला खाजा खाउँ, त्यसपछि। होटल जङ्गल स्पाको खाजा सेट। पहिला दही टेस्ट गरौँ कस्तो छ है। दही टेस्ट गरौँ। धेरै पछि यतिको दही खान पाइयो। नास्ता खाजा यहाँ सस्तै रहेछ, मिठो पनि थियो, सस्तो पनि थियो है। अब चाहिँ म लाग्छु, अब निद्रा लागिरहेको छ झ्याप झ्याप। बाइक।
मेरो बाइकको पछाडिको ब्रेक फेल भइसकेको छ है। यो यार मोटरसाइकल थियो नि, यत्तिकै राखेको स्प्याडमा अड्किएछ कि, अनि अब स्प्याड गइसक्यो, ब्रेक लाग्दैन। दिपायल पुग्न 30 किलोमिटर छ है। 30 किलोमिटर बिना ब्रेक चलाएर जान्छु। ब्रेक चाहिँ टोटल्ली फेल भइसक्यो। धन्न माथि उकालोतिर यस्तो भएन यार, कतै उकालोतिर ओह्रालोतिर भएको भए त कति तनाव हुन्थ्यो, आउनै सकिँदैन नि। अब यहाँ हेरौँ, त्यस्तो ओह्रालो छैन अब होइन, समतल छ म्याक्सिमम्। भगवान्को कृपा हो होइन। तनाव चाहिँ साह्रै तनाव थियो क्या। पहाडमा पनि यस्तो राम्रो छ क्या, यो बगर क्षेत्र जस्तै होइन कि, I mean तराईको त्यो समथर क्षेत्र जस्तै छ क्या डोटीको यो भाग पुरा समथर, तराईकै फिल हुन्छ यो, टोटल्ली तराई नै हो यो बाटो। ब्रेक फेल गाडी चलाउँदा साह्रै डर लागेर चलाउनु पर्छ। ल हेर्नुहोस् है, नदीको बिचको मन्दिर हेर्नुहोस्, यो मन्दिर नदीको बिचमा छ कि त्यो चट्टानमा कसरी बनायो होला। हेर्नु त, त्यहाँ मूर्ति पनि रहेछ शिवजीको। हर हर महादेव, रक्षा गर्नुहोस् भगवान्। पानी नदीमा पानी।
पहाडमा पनि है यस्ता फाँटहरू तराईका जस्ता देख्न पाउनु भयो। गाडीको ब्रेक छैन है, पछाडिको ब्याक ब्रेक काम गर्दैन। ओह्रालोमा यसरी हिँड्नुपर्ने स्थिति छ। ओह्रालो आएपछि त फेरि पिपाल 2 किलोमिटर,